नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्टक कार्यक्रममा विभिन्न विषयवस्तुमा हामीले संवाद गर्दै भलाकुसारी गर्दै आइरहेको अवगत छ यहाँहरूलाई। र विशेष गरी हामीले गोल्टक कार्यक्रममा समाजमा रहेका विभेदमा परेका जति पनि आवाजविहीनहरूको आवाजलाई जुनै सेक्टरबाट पनि, चाहे सामाजिक होस्, राजनीतिक होस्, आर्थिक होस्, महिलाका पक्षबाट या जातीय पक्षबाट पनि विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। र आज हामीले विशेष गरी कला क्षेत्रको विषयमा चाहिँ हामीले उठान गर्नेछौँ। विशेष गरी कलाकारिता क्षेत्रमा पनि मौलिक गीतको विषयमा चाहिँ आज हामीले चर्चा गर्नेछौँ। र हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ कलाकार तथा समाजसेवी कल्पना ओलीज्यू हुनुहुन्छ। उहाँलाई गोल्टक कार्यक्रममा स्वागत गरौँ। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार म्याम, नमस्कार।
भनेपछि यहाँको अहिले चाहिँ दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या त म्याम अहिले अब व्यवसायको रूपमा बितिरहेको छ। खासमा व्यवसाय गरेर बसिरहेको छु। यहीँ गङ्गाबु सामाखुसीमा पिके नेपाल गेस्ट हाउस चलाएर बसिरहेको छु। त्यसै साथसाथै अब समाज सेवाहरू पनि गरिरहेको छु। गाउँबाट आउने मेरो दिदी बहिनीहरू अथवा दाजुभाइहरू जो हुनुहुन्छ, आफू अब यहाँ बस्दै गर्दा मेरै भरमा बिरामी उपचारको लागि आउनुहुन्छ कि अब धेरै कुरा थाहा हुँदैन नि त हस्पिटल कहाँ छ।
त्यही त, जसले सेवा गर्छ उसैलाई त हो नि विश्वास गर्ने।
हो, एकदम एकदम प्रायः मेरो यसरी नै दिनचर्या बितिरहेको छ। बिरामीहरूलाई लिएर कहिले कुनै हस्पिटल, कहिले कुनै हस्पिटलहरूमा पालो पालो गरेर दौडिरहने कि यसरी दिनचर्या बितिरहेको अवस्था छ।
त्यही त,
एकदम थियो। अनि त्यसपछि पछि लाएर अब पहिला त्यति बेला आमा बुवाहरू गरिब हेर्नु, पैसा लाग्छ नि त रेकर्ड गर्दा पनि।
हो नि,
आमा बुवाहरू गरिब, त्यो रेकर्ड गर्ने बेला त 40-50 हजार भन्थ्यो उहिलेको जमानामा। त्यो भने हाम्रो अहिलेको लागि त करोडभन्दा माथिको हो, थिएन त्यो।
हो, एकदम सही भन्नुभयो।
अब गाउँघरमा बिहेमा पूजापाठमा यताउता चाहिँ रमाउँदै हिँड्नै गरियो। मलाई अब रेकर्डिङ नै गर्ने रहर थियो, यति बेला मेरो रहर पुरा भएको छ। त्यसमा रेकर्डिङ गर्दै गर्दा के हो भने अहिलेका गीतहरू जुन बजिरहेका छन् बजारमा, जुन गीतहरू आइरहेका छन्, जुन गीत गाइरहनु भएको छ कलाकारहरूले, उहाँहरूको सबैलाई त नभनौँ होइन, अब केही गीतहरू चाहिँ बजारमा सुन्ने लायक पनि छैन। अनि दाजुभाइ दिदीबहिनी आमा बुवासँग बसेर हेर्ने लायक पनि छैन भिडियोहरू।
त्यही त, हो,
अब शीर्षक नभनौँ गीतका, अब व्यक्तिले कुन व्यक्तिले निकालेको गीत पनि नभनौँ, उहाँहरूले चित्त दुखाउनु होला है। तर हामीले सबैले सुनिराखेकै छौँ समाजमा कस्ता खालका गीत विकृतिहरू आइरहेका छ।
त्यही त,
समाज सुधार्ने भनेको यो विकृतिबाटै बिग्रिने हो मान्छेहरू होइन, एउटा शब्दबाट बिग्रिने हो के। गीतले के भन्छ मान्छेहरू त्यसरी नै लागिरहेछ के है। त्यही भएको हुनाले गीत निकाल्दै गर्दा, गीत लेख्दै गर्दा, गीत गाउँदै गर्दा पनि म के भन्न चाहन्छु भने, हुन त म सामान्य गाउँको मान्छे हो है, मलाई यो बारेमा केही थाहा छैन, यो कलाकार क्षेत्रको कसरी के हो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ होला, मलाई थाहा छैन। तैपनि मैले मेरो तर्फबाट कसरी बुझ्छु भने, मेरो गाउँघरको दाजुभाइ हाम्रो संस्कार हाम्रो संस्कृति भनेको त्यो दिँदैन, रफ शब्द दिँदैन होइन।
हो,
त्यही भएकोले गाउनेले रफ शब्द गाउनु भएको छ, नराम्रो बोल्नु भएको छ है, अब त्यो पनि अलिकति कम गरिदिनु पर्ने हुन्छ उहाँहरूले है, कम गरिदिनु पर्ने हुन्छ।
त्यही त।
र यो कलाकारहरूको पनि एउटा ऊ होला, उहाँहरूको पनि त दर्ता गर्ने कुनै माध्यमहरू होला, हो उहाँहरूको हो सङ्गठन होला, सङ्गठनले यस्ता कलाकारहरूलाई बहिष्कार पनि गर्नुपर्छ है।
छ, एउटा सङ्गठन छ त, सञ्जाल छ उहाँहरूको पनि, सङ्घ संस्था छन्।
एउटा कुरा त्यो बहिष्कार गर्नुपर्छ भन्ने कुरा नै हो मेरो चाहिँ। त्यसमा फेरि एउटा हाम्रा नेपाली दाजुभाइ हामी दिदीबहिनीहरू जो कोहीले पनि फेरि जसले रफ शब्दको गीत गाउनु भएको हुन्छ ती बेला भन्ने पचाउन नसक्ने खालको हो।
अपाच्य भनौँ न, समाजले पचाउन नसक्ने, जो परिवारसँग बसेर हेर्न नसक्ने।
अब त्यो शब्द पनि फेरि हामी जनताले हामी पनि खोजी खोजी कहाँ छ त्यो हेर्छौँ के।
त्यही त,
बेको सबभन्दा पहिला हामी सुध्रियौँ सबै है, हेर्ने नै दोषी हो सबभन्दा त, हेर्ने हाम्रो आँखा दोषी हो के। उसले निकाल्छ रफ शब्दको गीत निकाल्यो, समाचारमा आयो, जस्तै समाजमा नपत्ने खालको गीत आयो भने नहेरौँ, बहिष्कार गरौँ कि बहिष्कार गरौँ, अभियान चलाउनुपर्छ भन्छु म यसमा चाहिँ के।
त्यही त, खबरदारी अभियान अपनायो भने त हटिहाल्छ नि।
अब लोक भाकाहरू पहिलेको हेर्नु न, हाम्रो आमाहरूको पालामा कति राम्रो तिज गीत आउँथ्यो, त्यो सुन्दै सुन्दैन मान्छेहरूलाई। अहिले मैले एउटा तिज गीत निकालेको छु लोकल, पुरै हाम्रो गाउँको हो क्या, टिपिकल गीत, सुन्दै सुन्दैन मान्छेहरू।
सुनाउनु मिल्छ, थोरै थोरै सुनाउनु मिल्छ दर्शकलाई।
एउटा टुक्का चाहिँ गाएर सुनाइदिउँला।
हस्।
जमानामै हामीहरूले यही गाउने हो हामी चाहिँ घरमा होइन। यस्तो छ। हिलो लाइयो धुलो लाइयो पछ्यौरी बिजयमा, हिलो लाइयो धुलो लाइयो पछ्यौरी बिजयमा, कोही मरौला कोही भागौला अर्को साल तिजमा, कोही भागौँला अर्को साल तिजमा, हो बरी लै लै अर्को साल तिजमा। यो एकदम क्या हामीले आमाहरूले गाउने गीत हामी हो पनि।
त्यही त, जीवनसँग चाहिँ अब सरोकार राख्यो नि त गीतले।
हो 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 एकदम।
त्यही त, बल्ल तिज आए आए जस्तो लाग्छ त अब।
अब तिजको बेला आयो, हो हो, गाउँको मादलहरू बजेको हेर्नु, दाजुभाइ दिदीबहिनी सबै आँगनीमा जम्मा भएको मजाले होइन। एकै नाचको यो लाउने खानेमा पनि म अलिकति जोड्न चाहेँ है, जो लाउनेहरू छ, खानेहरू छ, यो दरको कार्यक्रमहरू छ नि, यो हामीलाई गाउँघरतिर चाहिँ हामीलाई यो केही पनि छैन, हामी गर्दैन गाउँघरतिर।
ओके।
हामीलाई दर खाने भनेको भोलि तिज छ, आज बेलुका, अब आज खाने हो हामी दर। दर भनेको आज बेलुका खाने हो।
यहाँ त अब 1 महिनादेखि सुरु हुन्छ, 3 महिनादेखि।
पोहोर सालभन्दा अहिले त केही कन्ट्रोल भए जस्तो लागेको छ है मलाई चाहिँ, हो या होइन त्यो त मैले सबै थाहा छैन, तर मेरो अनुमानमा अहिले पोहोरको भन्दा अलिकति कम भएको जस्तो मलाई फिल भएको छ।
हो।
एक महिना पहिले दर खाने घर घरमा, अनि दर खाँदै गर्दा त्यो बेरहरू रक्सी दुनियाँ देख्नु भएको छ ठाउँ ठाउँमा। हिजो एउटा न्युज देखेको थिएँ मैले, बेरको बोतल पुरा यसरी यहाँबाट खन्याएर नाचिरहनु भएको थियो दिदीबहिनीहरू। कहाँ छ हाम्रो समाज, कहाँ छ हाम्रो संस्कार, कतातिर जाँदैछौँ हामी? हामीले त्यो गर्दै गर्दा हाम्रा छोराछोरीले के सिक्छ? हामीले पछिल्लो पुस्तालाई शिक्षा के दिन्छौँ होइन? तर अलिकति मार्मिक गाउँको गीत सुनौँ न भन्दा अह उतातिर ध्यान हुँदैन हाम्रो दिदीबहिनीहरूलाई, फर्केरै हेर्दैन।
त्यतातिर त फर्केरै हेर्दैन त।
उनीहरूलाई के छ नभन्ने खालको ल गोरुलाई गाई भन्दियो भनेपछि अहिले उनीहरू यति हेर्छन् कि कुरै नगर्नु कि। त्यही भएर त गीत पनि त्यस्तै निकाल्छ नि निकाल्नेहरूले, जब हाम्रा हेर्ने आँखाले नै त्यही खोज्छ। त्यही भएको हुनाले एकचोटि त म कलाकारलाई दोषी हो पनि भन्न चाहन्न कि, हाम्रा आँखा नै दोषी हो। हामीले हेरेन बहिष्कार गऱ्यौँ भने उसले अर्कोचोटि आफ्नो त्यहाँ रकम डुबाउनु छैन नि उसलाई। त्यही भएको हुनाले हामी सबै जो कोहीले युट्युब हेर्छौँ, टिकटक हेर्छौँ होइन, समाचार हेर्छौँ, जो जहाँले हेर्छौँ, नराम्रो शब्द आउने बित्तिकै छोडिदिउँ, त्यसलाई बन्द राखौँ कि स्टप, नहेरौँ। किन हेर्ने त्यस्तालाई कि हामी? अनि नहेऱ्यो भने त ए यस्तो चल्दो रहेनछ, मैले गल्ती गरेँ, अब चाहिँ यस्तो नल्याउने भनिन्छ, ऊ आफैमा सुध्रेर जान्छ होइन। अनि मैले नराम्रो ल्याएँ, मेरो बहिष्कार भयो भने म आफै सुध्रेँ, मानौँ हजुरले ल्याउनु भयो, हजुरको सुनेन, हजुरले आफै सुध्रिनु भयो, त्यस्तो हुँदै हुँदै गयो भने त सबै सुध्रिन्छ नि। लाउने पनि साडीहरू है, तिजमा एउटा साडी, जन्माष्टमीमा एउटा साडी, पञ्चमीमा एउटा साडी, एक ठाउँ दर खाँदा एउटा साडी, अर्को ठाउँ दर खाँदा अर्को साडी है। हाम्रो यो बिचरा अब मानौँ कसैका श्रीमानहरूले कमाउनु भएको होला विदेशमा बसेर, अब श्रीमतीहरूले यहाँ यसरी गरिरहनु भएको छ, गरिरहेछौँ भनौँ, उनको पीडा पनि बुझ्दैनौँ कि हामी है। बिचरा विदेशमा नखाई नलाई छोराछोरीको लागि ऋणको लागि गएको छ भने हामी पोहोर सालकै साडी लाए के हुन्छ अहिले? तर पोहोर सालकै साडी लाएर हिँड्यो भने यहाँ सहरमा चाहिँ, हाम्रो गाउँमा चाहिँ छैन है, यहाँ सहरमा म्याम के भयो भने बेजेतै गर्दो रहेछन् के, बेजेतै गर्दो रहेछन्।
कति एउटै कपडा लगाएको।
किनभने मैले भोगेँ के, मैले चाहिँ एउटा साडी पटक पटक त्यही लाएको है, मैले 10 वर्ष भइसक्यो एउटा साडी लाएको, त्यो साडीलाई अहिलेसम्म मैले चेन्ज गरिनँ है। तिजको बेला र अनि अरू बेला त्यही लगाइरहने। गाउँमा त हामी एउटा साडी नच्याथेर नजाँदासम्म त्यही लाउने हो, जब च्याथेर गयो नि अनि मात्रै फेर्ने हो क्या। तर अहिले यो देखासिखीले गर्दा लौ फलानु सुमाहरू यसरी नाचिरहेको छ यहाँ साडी ल्याएर, एउटै डिजाइनका साडी ल्याउने, पुरा पैसा ऋण गरेर भए पनि ल्याउनु पऱ्यो कि, जोसँग जे छ त्यही लाउँ त्यही खाउँ भन्ने खालको संस्कार सिकाउन जरुरी छ लाग्छ म्याम मलाई चाहिँ।
त्यही त, अब यस्तो खालको विकृति विसङ्गति अब एउटा चाडपर्वको नाममा अब तिजमा त्यस्तो आइरहेछ।
हो
गरिब वर्गले चाहिँ अब कतिपय चाहिँ चाहना हुँदै पनि कार्यक्रममा जान सकेको छैन नि त होइन।
सके छैन छैन हो हो
तिजको नाउँमा अब हिन्दी गीतमा अब हिन्दी ठिक छ, कुनैमा त नाचोस् केही छैन, तर पनि यस्तो विचित्रको यो विसङ्गति यो विकृति चाडपर्वको नाममा आउँदा यहाँले चाहिँ अब के खालको सन्देश दिन चाहनुहुन्छ त, कसरी चाहिँ सुध्रिने?
हिन्दीमा नाच्छ हो। आफूबाट मैले हेरेन, मेरो परिवारले हेरेन, अनि अर्को घरको परिवारले हेरेन, अर्को घरकोले हेरेन भने त अटोमेटिक बहिष्कार भइहाल्यो होइन, आउँदैन त्यसपछि। अब मैले हेरेँ ल यस्तो भन्यो यो गीतले भन्यो भने अर्को आयो खोइ कहाँ छ, मोबाइल खोज्यो फेरि त्यही हेऱ्यो। त्यही भएको हुनाले यस्ता खालका गीतहरूको बहिष्कार गर्न जरुरी नै छ। अनि एउटा अब गाउँघरका टिपिकल गीतहरूको मान्यता दिने छैन खासमा मान्छेहरू है। अब अहिलेकै कुरा फेरि गरिहालेँ मैले, दर्शकहरूले रिस पनि उठाउनु होला, हाम्रो विष्णु माझी दिजुको है कस्तो अब चलिरहेको छ नि त गीत, उहाँले चाहिँ कहिले पनि समाजमा नराम्रो खालको चाहिँ ल्याउनु भएको छैन क्या।
उहाँको गीत त ए वान नै हुन्छ जहिले पनि तिजमा त।
ए भन्नुहुन्छ जहिले नै नराम्रो गीत ल्याउनु पनि हुँदैन, यथार्थ शब्द ल्याउनुहुन्छ क्या उहाँले, यथार्थ।
हो पनि फेरि त्यस्तै भन्नुहुन्छ उहाँले। अनि त्यही भएको हुनाले यथार्थमा के हो त्यो चाहिँ ल्याउनु पर्यो, जनताले मन पनि पराउँछ।
जनताले मन पनि पराउँछ, दर्शकले।
अब ठिक छ, मैले मेरो बुझाइबाट भोगेको कुरा, दोहोरीमा बस्ने, त्यसपछि अब आफ्नो आफ्नो को कहाँ को कहाँ मान्छेहरू साह्रै बिग्रिसकेको छ, यतातिर नजाउँ, त्यो हाम्रो मेरो पाटो पनि होइन।
त्यही त।
तर मैले अब के हो भने मेरो कलाकार क्षेत्रमा जाँदै गर्दा अलिकति लोकल गीतहरूलाई, गाउँको गीतहरूलाई संस्कार संस्कृति बचाउनुपर्छ भन्ने मान्यताका साथ मैले यो गीत गाएको। मैले फेरि अर्को अहिले फेरि अलिकति छिटो खालको पनि गराएको छु।
कुन चाहिँ गीत छ गाइदिनुहोस् न फेरि।
अर्को गीत चाहिँ अलिकति छिटो खालको निकालेको छु। त्यो गीतमा चाहिँ तिजकै हो, तर एकदम त्यसलाई पनि एउटा टुक्का गाएर सुनाएँ मैले हजुर कहाँ।
यो पनि के तिजकै हो? ए हस्।
समाजले भन्छन् मलाई सोझो श्रीमान पाकी छ, समाजले भन्छन् मलाई सोझो श्रीमान पाकी छ, मलाई भने पिरै पिरले मर्न बाँकी छ, मलाई भने पिरै पिरले मर्न बाँकी छ, आमा मलाई भने पिरै पिरले मर्न बाँकी छ, आमा मलाई भने पिरै पिरले मर्न बाँकी छ। यो टुक्काहरू यस्तो ल्याएको छु क्या मैले।
हो हो, राम्रो रहेछ यो गीत पनि एकदम।
यो फेरि कसरी भयो भने फेरि अब सोझो सोझो हुँदैमा हामीले गल्ती गरे आएर भन्ने पनि आउला फेरि होइन। अब फेरि अर्को टुक्का के छ भने चाहिँ, चकचकेले गाली पार्यो घुसमुसेले ताल पार्यो, चकचकेले गाली पार्यो घुसमुसेले ताल पार्यो, फुल झै थियो सुन्दर जीवन केल्ले बिगार्यो, फुल झै थियो सुन्दर जीवन केल्ले बिगार्यो भनेको एकदम राखिदियो।
श्रीमान राम्रो पऱ्यो नि त रानी बनाएर राखिदियो। श्रीमान अब त्यस्तै परेपछि त सक्यो हेर्नु जिन्दगी त।
सक्यो सक्यो एकदम।
ए
अनि अब श्रीमान पनि श्रीमती पनि रानी राजा बनाएर श्रीमानलाई राख्नुपर्छ भन्ने कता कता उमा पनि देख्छु क्या, एकजना उसकोमा है, त्यो सञ्जालमा आउँछ।
आउँछ सञ्जालमा।
हो, सबैलाई सबैको आवश्यकता हुन्छ, सबैलाई थाहा छ।
हो।
श्रीमान श्रीमती भनेको दुई रातको एक पाङ्रा, दुइटै चाहिँदै गर्दा एउटा कमजोर हुने बित्तिकै त चल्दैन नि त, ल्याउनुपर्छ नि बराबर बनाएर त होइन। हो, त्यो ल्याउँदै गर्दा अब कुनै के छ समाजमा महिला दिदीबहिनीहरूको पीडा है, मैले समग्रमा महिला दिदीबहिनीहरूको पीडाको कुरा गरेँ। कृपया कसैलाई यति चित्त दुख्यो भने चित्त नदुखाइदिनु होला, माफी पनि यहीँबाट माग्न चाहेँ मैले है। अब सबैलाई सबै मनपर्छ भन्ने छैन यहाँ।
छैन।
हाम्रा देशमा रवि लामिछाने, बालेन शाह, गोपी हिमाल, रेणु उहाँहरू जस्ताले यति राम्रो काम गर्नु भएको छ र त वाह वाह पाउनु भएको छैन। कसैले न कसैले थुक्क भनेकै छ भने हामी त को र म त सानो झिँगा त हो होइन। मैले बोल्दै गर्दा उहाँहरूले झन् नराम्रो भन्न किन नभन्नु होला र भनि नै हाल्नु होला भनेपछि सबैका नजरमा सबै राम्रो हुन कोही नि सक्दैन, कोही सक्दैन। कतै न कतै कसिङ्गर भएकै हुन्छौँ हामी, जो कोही पनि के मै हुँ भन्ने पनि कसैका नजरमा राम्रो छैन। त्यही भएको हुनाले के भन्यो भने अब तपाईँहरूले चित्त नदुखाइदिनु होला भनेरै मैले यो कुरा भने दर्शकमाझ। 90% महिला दिदीबहिनीहरूले पीडा भोगेको छ। हेर्नु, मैले भोगेको, मेरो भोगाएको र मैले उद्धार गरेका महिलाहरू गाउँमा म हुँदा एकदम म एकदम गाउँमा बस्दाखेरि म यो महिलाहरूकै फिल्डमा अलिकति बढी खटपट हुन्थ्यो, काम गरिन्थ्यो, सेवा गरिन्थ्यो।
त्यो के श्रीमानले पिटेर काम गर्नुभयो भनौँ न, सेवा गर्नुभयो।
कहाँ कसले झगडा गर्यो, कहाँ कसले के गर्यो, कान बुचा कान पनि सुनबाट तानेर गलेको, नाक पनि गलेको थुप्रो छ गाउँघरतिर।
हो।
90% महिलाले दुःख भोगेको छ गाउँमा दिजुबहिनीहरूले। तर त्यो पनि फेरि कोही कस्तो छ, श्रीमान सिधा देखिन्छ समाजमा है।
अँ
समाजमा 10 जना तपाईँहरू मान्छे बस्यो भने ऊ लाजमी देखियो, सिधा भयो, चुपुक्कै बस्छ, ऊ देखिँदैन।
अँ
तर श्रीमतीसँग घर गयो भनेपछि उसले यसरी चिमुट्छ क्या। चिमुटेको कसले देख्छ? बाहिर समाजले देख्छ।
देख्दैन।
तर मैले झ्याममा हजुरलाई हाने भने सबले देख्छ क्या, ल है त्यसले हात फर्कायो भन्छ मान्छेले।
हो हो
चिमुटेको शब्द भनेको हजुरले बुझ्नु कि एकदम मार्मिक हो समाजमा होइन।
हो, त्यो श्रीमतीले मात्रै बुझ्छ त्यो पीडा चाहिँ।
त्यो
हो हो।
जसलाई भोक पर्छ नि त्यसले भोग्छ क्या। अनि फेरि अब चकचके भयो, अलिकति बोल्ने वरपर चकचक गर्ने खालको भयो भने ह्या ला यो त ठिक छैन होला है, यो त केटासँग हिँड्छ होला, केटीसँग हिँड्छ होला, यो बानी ठिक छैन होला भन्छ मान्छेहरू।
त्यही त, जसरी भयो नि महिलाको चरित्रलाई चाहिँ दाग लगाउने काम गरियो।
महिला एकदम चरित्र नै दाग लाउन खोज्ने क्या, एकदम हो, म त्यो देखाएको छु।
त्यो चाहिँ किनभने यहाँले देख्नुभयो नि त त्यो।
त्यही भएको हुनाले हाम्रो दिदीबहिनीहरूलाई मैले यो के भनेको छु भने एउटा टुक्का, हिंसा पनि गरिँदैन, हिंसा पनि सहिन्न, हिंसा पनि गरिँदैन, हिंसा पनि सहिन्न, श्रीमान तिम्रो डर तरासमा रहँदै रहिन्न, श्रीमान तिम्रो डर तरासमा रहँदै रहिन्न भनेको छु एउटा टुक्का क्या।
हो, जस गीतबाटै क्रान्ति गर्नुभएछ।
गीतबाटै क्रान्ति गरेको छु मैले, किनभने उसलाई पनि हामी हिंसा गर्दैनौँ।
सोलिड छ यार।
श्रीमान भनेको पनि हामीलाई माया नलाग्ने हो र भने आमा बाउ सबै त्यागेर आएछ, हाम्रो त त्यो भगवान् मानेर आएको त हो नि, हो कि होइन?
हो, श्रीमानले त इज्जत गर्नु पऱ्यो, माया दिनु पऱ्यो नि त।
दिनु पर्यो नि होइन, खाएको छ, रक्सी खाएको छ, पिटेको छ, दिनभरि जुवा तास खेल्न गएको छ, कता कता गएको छ, बेलुका आएर तलाई भनेको छ है।
रक्सी खाएर पिटेको पिटेको गरेपछि त
कति पीडा महिलाहरूले बाहिर ल्याउन सकेका छैनन् नि म्याम, धेरै कुरा।
त्यही त। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। हामी गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा छौँ। हामी छोटो विश्रामपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी नेपालको मौलिक गीत कस्तो हुनुपर्छ त, अहिले थुप्रै थुप्रै अब यति बेला चाहिँ तीज पनि चलिरहेको छ, भनौँ न अब महिलाहरूको महान चाड। यी विषयमा पनि थुप्रै मौलिक गीतभन्दा पनि अब पश्चिमीकरणका गीतहरू चाहिँ झल्किरहेको छ। अब हामी नेपालीले आफ्नो मौलिकपनलाई बिर्सिँदै पश्चिमीकरण भइरहेको विषय छ। यसै विषयमा कसरी हामीले चाहिँ हाम्रो लोक संस्कृतिलाई बचाउने त, कसरी हाम्रो मौलिक संस्कृतिलाई चाहिँ बचाउने र नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्नुपर्छ भन्ने विषयमा आज हामीले एकदमै चर्चित कलाकार हुनुहुन्छ कल्पना ओलीज्यूसँग कुराकानी गरेका छ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
साँच्चै नै यहाँको बुझाइमा कलाकारलाई चाहिँ समाजले, नेपाल सरकारले, भनौँ न राष्ट्रले कसरी बुझ्दो रहेछ र यहाँ स्वयंलाई चाहिँ कलाकार भनेको के हो जस्तो लाग्छ?
मेरो बुझाइमा हुन त फरक हुन सक्छ है, मैले मेरो बुझाइमा भनिरहेको छु। मलाई चाहिँ कलाकार भनेको, कला भनेको हाम्रो गाउँठाउँमा, हाम्रो समाजमा के के छ, हाम्रा बुवा आमाले जिजु बाजेहरूले गरेको संस्कार संस्कृतिलाई राख्दै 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 त्यही संस्कृतिलाई राख्दै जानु हो मेरो बुझाइमा होइन। अब के छ हाम्रो, त्यही संस्कारबाट हिँड्नुपर्छ, बढ्नुपर्छ भन्ने हो, विकृति फैलाउनुपर्छ भन्ने होइन। अब अहिलेका कलाकारहरू भनेका के हुनुभयो भने कुन शब्द बोल्दा भाइरल हुन्छौँ त्यतातिर अलि बढी मध्यनजर गरे मतलब छैन।
पोजिटिभ नेगेटिभसँग मतलब होइन कि
पोजिटिभ र नेगेटिभ के हो यतातिर दाँजै छैन। के बोल्दा म हिट हुन्छु, नराम्रो होस्, कुन बोल्दा हिट हुन्छु भनेर त्यो त्यही नै गर्न खोजिरहनु भएको छ क्या अहिलेलाई।
कसरी हिट हुने, राम्रो होस् या नराम्रो होस्।
त्यही भएको हुनाले हिटतिर नजाऊँ हामी, गीत चल्ने र नचल्नेसँग सरकारको विषय नराखौँ हामी है। अब त्यो चल्नै पर्छ भन्ने छैन नि, हामीले त हाम्रो संस्कार संस्कृति जगेर्ना गर्नलाई हो नि त कलाकार बन्ने भनेको।
आज नचल्ला भोलि त चल्न सक्छ नि, सत्य कुरा त
भोलि चल्ला होइन, एकचोटि चल्ला नचले पनि हामी मरेर जाँदा भोलि हाम्रा छोरा नाति पनातिले हेर्दै गर्दा पनि संस्कार त्यहाँ देख्छ नि त, झल्किन्छ त्यसमा, अनि सिक्दै जाने हो त्यसले पनि त्यही भएको हुनाले चल्नेतिर नजाऊँ हामी, तर यथार्थमा जाऊँ, समाजको पीडा ल्याउँ, यथार्थकै आमाले भोगेको पीडा ल्याउँ, दिदीबहिनीले भोगेको पीडा ल्याउँ है, दाजुभाइले भोगेको पीडा गरौँ, यथार्थका पीडाका कुरा ल्याउँ, के के छ त्यो मात्रै ल्याउँ।
हो।
यो आफू पुरै भाइरल हुनलाई चाहिँ केही काम पनि नगरौँ प्लिज। मेरो कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई म त भन्न चाहन्छु कि दाइभाइ दिदीबहिनी बसेर हेर्न लायकका नहुने जुन जुन छन्, मैले नाम गरिनँ, सबैलाई थाहा छ है यस्ता गीतहरू। तर यो तिजमा चाहिँ कम भएकै छ है म्याम, अहिले पोहोर सालभन्दा अहिले कम चाहिँ भएकै छ, तैपनि कता कता अब अलिअलि के भन्नु मान्छेहरूले हेर्न पनि लाग्यो मलाई, पोल्यो अरे बिस्ताराले पोल्यो भन्दै गर्दा पनि है, लेख्नेले लेख्यो, उसले गाउनेमा गाउनेको दोषी मान्दिनँ म चाहिँ, लेख्नेको मान्छु कि लेख्ने होइन नि त त्यो कुरा। तर फेरि हाम्रा हेर्ने आँखा झन् बिगार हेरिदिन्यौँ, म उनलाई झन् भाइरल बनाइदिउँ।
त्यही त।
त्यही भएको हुनाले अब यो सरकारले पनि के नीति गर्नुपर्छ भने, हुन त यो सरकारसँग कुरा के गर्नु, कुरा गरेर साध्य नै छैन। बिचरा एक मुठी खाना बिहान बेलुका जुटाउन नसक्नेलाई त केही गरेको छैन भने कलाकारहरूको लागि व्यवस्था गर्ला भन्ने त त्यो सपनीमा भने जस्तै हो।
त्यो आमूल परिवर्तन भएको चाहिँ कलाकारले चाहिँ त्यो फिल गरेको छैन।
कलाकारहरूले मलाई त लाग्छ त्यो फिल गरे त्यही खालका गीत त आएकै छन् कि, तर भने जस्तो त्यस्तो कलाकारहरूले पनि त्यो सामान पाएको मलाई लाग्दैन,
त्यही त, कलामा रमाउन सक्ने त्यो वातावरण सरकारले बनाइदिएको छ कि छैन?
मलाई लाग्छ छैन, मेरो बुझाइमा मलाई लाग्दैन। अब अरूहरूले बुझ्नु होला, लाग्छ भने ठिक छ है, लाग्नेलाई लाग्न सक्ला, धन्यवाद। मलाई चाहिँ त्यो म छैन, लाग्दैन, मलाई चाहिँ लागेको छैन। त्यही भएर निरङ्कुश देख्छु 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 ए हजुरले आफै हेर्नु न, एकचोटि केही बोल्यो भने एउटा युवालाई विदेशबाट नेपाल ल्यायो भन्ने सुन्नुभयो कि नै?
अहिले पनि निरङ्कुश जस्तो देख्नुहुन्छ, राणा शासनको पालाको जस्तो देख्नुहुन्छ।
राजा पालामा सुन्न दिन्थ्यो होला, बरु मार्दैन थियो होला, त्यसरी ल्याउँदैन थियो होला। अहिले त बोल्यो कि सत्तामा बसेका मान्छेले समातिहाल्छ, कति दिन चल्ने हो यो सत्ता? भोलि त फेरि दिन आउँछ नि गरिबको पनि है। नखोजे
त्यही त, अब यहाँको मौलिक गीतबाट चाहिँ समाजलाई महिलाहरूलाई चाहिँ कसरी सचेतना दिन खोज्दै हुनुहुन्छ,
लाई बरु म यसरी के सचेतना दिन खोज्छु भने,
कसरी चाहिँ अब क्रान्ति गरेर अगाडि बढाउन चाहनुहुन्छ?
मैले मेरो गाउँघरको कुना कन्दरामा लुकेका दिदीहरू बहिनीहरू आमाहरूलाई नडराउनुहोस् है। आफूसँग भएको कला, आफूसँग भएको क्षमता छ भने खुलेआम तरिकाले अगाडि बढ्नुहोस्, चाहे श्रीमानले रोकोस् चाहे आमा बाउले रोकुन् है। अब आर्थिकले रोक्ने कुरा दोस्रो बाटो छ, त्योभन्दा पहिल्यै रोक्ने हामीलाई अरू हुन्छ नि त, घर फ्यामिली अथवा समाज है। त्यहाँबाट चाहिँ नडराउनुहोस् भन्छु मैले, नडराएर अगाडि बढ्नुहोस्। अनि त्यसपछि अब आफूलाई पनि केही भन्दै गर्दा दुःख पीडा पोख्दै गर्दा मलाई घरमा गाली गर्छन् कि, मलाई पिट्छन् कि, ल आज मेरो अब केही भन्यो भने त आज बेलुका घरमा मेरो बास छैन भन्ने पीडा एकदम महिलाहरूलाई त्यो हुन्छ क्या। अहिले तपाईँ र म बस्यो, म मेरो पीडा मैले हजुरलाई सुनाएँ भने ल अब उसले पीडा मेरो घरमा सुनाइदियो भने त मलाई मार्छ। यति हिंसा छ, यति हिंसा छ गाउँको कुना कन्दरामा। त्यही भएको हुनाले म के भन्छु भने म्याम, हिंसा सधैँ नसहौँ। हिंसा भनेको सहने होइन, हिंसा गर्ने मात्रै अपराधी होइन, सहने पनि अपराधी हो, हो कि होइन? म चाहिँ सहनेलाई अपराधी भन्छु है। फेरि जब हामी चेलीबेटी माइतीको काखबाट छुटिएर उसँग गइसकेपछि, शेष सबै उसकै जिम्मामा गइसकेपछि उसले आफ्नो माया आफ्नो उसले माया गर्दै गर्दा जब छोरीलाई हिंसा छ, छोरीले माइतमा भन्न सक्दैन, त्यो छोरीसँगको कमजोरी हुन्छ है, छोरीसँग कमजोरी हुन्छ। छोरीले पनि माइतमा भन्दै गर्दा माइतीहरू पनि यस्तो गर्ने स्थिति छ कि लाज हुन्छ। एक घरबार एउटा छोरी दुईटा ज्वाइँ बनाउन चाहन्न, एउटा छोरीको दुईटा ज्वाइँ बनाउनुभन्दा बरु तँलाई मार्छु काट्छु, यस्तो छ क्या। मैले पनि भोगेको छु, स्वयं मैले आफै भोगेको छु यो। अनि त्यो भन्ने भावनाले फेरि हामी के गर्छौँ, भन्दै गर्दा छोरीलाई नै पीडा झन्, उता घरबाट पनि पीडा छ, अब माइतीले पनि पीडा दियो, समाजले पनि ए यस्तो गर्न हुँदैन भनिदियो, उहीँ पठायो। जब लास्टमा हामी छोरी चेली मारिन्छौँ नि, सिलौटाले थिचिन्छौँ, झुन्नाएर मार्छौँ, विष खुवाएर मारिन्छौँ। त्यो मरेदेखि माइतीघर मण्डलामा गएर कालो माक्सा बाँधेर न्याय दे न्याय दे भनेर हुन्छ केही? बिचरा त्यही महिलाले पहिला समाजमा कुरा राख्दा है यो होइन होला भनेर बोली मागेको थियो होला के। त्यसैले मर्नुभन्दा अगाडि हिंसा कति छ छोरीलाई, हिंसा कति छ बुहारीलाई, त्यो हेरेर हामीले कुरा गर्नुपर्छ। र कोही छोरीलाई मर्न दिनुहुन्न, कुनै बुहारीहरू मरिन हुन्न, मारिन हुन्न।
त्यसो भए चाहिँ अब भनौँ न माइतीघर मण्डलामा आउने जति पनि महिलावादीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ गतिविधि यहाँलाई मन परेन। त्यही त।
मेरो कुरा चाहिँ उहाँहरूले आवाज उठाउनु राम्रो कुरा, आवाज उठाउनुहुन्छ। त्यो आवाज उठाउँदै गर्दा बरु पहिले जिउँदै छँदै आवाज उठाएर उसलाई न्याय दिनु पर्यो क्या।
त्यही त, जति बेला उसलाई अत्याचार भइरहेछ, पीडा भइरहेछ,
जति बेला अत्याचार भइरहेको हुन्छ नि त्यति बेला उसलाई के गरी हुन्छ, बरु डिभोर्स गराइदिने, किन त्यही घर पेल्नु पर्यो है। उसलाई मन छैन, शान्त भएर बाँच्न सक्छ नि ऊ।
शान्त भएर बाँच्न सक्छ नि त।
यति श्रीमानसँग भोलि मर्ने स्थिति वातावरण छ भने उसलाई छुट्याइदिएर लिइदिउँ नि, बाँच्दैन, बच्छ नि ऊ। बच्यो भनेपछि हाम्रो समाजमा त के भयो भने एउटा घरबार डिभोर्स भएर अर्को घरबार जोड्यो महिलाले भने नराम्रो भयो, त्यो कलङ्कै भयो क्या, थुक्क कलङ्क भनियो। अब त्यो हिंसा सहने होइन, त्योबाट टाढा हुने हो भने छुट्नुको विकल्प अर्को हुँदैन, छुट्नु पऱ्यो, त्योसँग डिभोर्सै गर्नु पऱ्यो। त्यो डिभोर्स गरेर गयो भनेपछि थुक्क बाबुबाजेको इज्जत हाली, नाक काटी, कुलभरि इज्जत नभएको, उल्टो छोरीमै खन्यो, तर बुझेकै छैन।
त्यो त वास्तविक पीडा के हो बुझेको छैन।
त्यो छोरी फेरि डिभोर्स नगरेर त्यहाँ गएर मरि भनेपछि भोलिपल्ट फेरि गएर आन्दोलन गर्ने, यो ठिक होइन भन्न खोजेँ मैले। त्यही भएर बरु पहिल्यै जाओस् के भयो त होइन, आफूलाई चित्त बुझ्दैन, मर्नुभन्दा बौलाउनु जाति भन्छ नि, मर्नुभन्दा भन्छन् हेर बहुलाउनु जाति हो, मर्नुभन्दा भन्छन् हेर बहुलाउनु जाति हो, हिंसा सही बस्न कहिल्यै हुन्न साथी हो, हिंसा सही बस्न कहिल्यै हुन्न साथी हो, आमा हिंसा सही बस्न कहिल्यै हुन्न साथी हो, आमा हिंसा सही बस्न कहिल्यै हुन्न साथी हो।
यहाँको गीत सुन्यो भने महिलामा चाहिँ एउटा चेतना पनि आउँछ र उसले क्रान्ति गर्नुपर्छ, अत्याचार सहनुहुन्न भन्ने चाहिँ त्यो चाहिँ एउटा माइन्ड मेकअप गर्ने भयो।
हो पर्छ, हुन्न, सहन हुँदैन
र पुरुषले पनि यो गीत सुनिसकेपछि मैले पनि यस्तो गर्नुहुने, महिला जागिसक्यो भन्ने आयो कि।
भन्ने आयो। एकदम एकदम।
र अब कलाकार क्षेत्रमा यहाँ लाग्दै गर्दाखेरि, लागेर यहाँसम्म आउँदै गर्दाखेरि समाजले यहाँलाई के दिनुभएको छ त?
मलाई रुकुम रोल्पा सल्यानतिर जति मलाई चिन्नुहुन्छ दिदी बहिनी दाजुभाइहरूले, उहाँहरूले म्यासेजले गर्नुहुन्छ क्या, एकदम खुसी छु म फेरि।
चिन्ने त आफ्नै एरियाले त हो नि।
आहा अर्ग्यानिक, यो हो हाम्रो यो मर्दै गएको संस्कृतिलाई बचाउ गर्यो, एकदम राम्रो। यो अहिले गाउँ गाउँमा सबैको आँगनमा यो घन्किरहेको छ क्या, अर्ग्यानिक गीत एकदम करण एकदम हो, एकदम वास्तविकता छ नि त है।
किन गीत पनि एकदम क्रान्तिकारी छ नि त। त्यही त।
त्यही भएनाले मलाई सबैको सपोर्ट छ, मेरो फ्यामिलीबाट मलाई नगर है भन्ने कुनै पनि छैन।
यहाँको भविष्यमा चाहिँ कलाकार क्षेत्रबाट चाहिँ कस्ता खालका विषयलाई उठाउनुहुन्छ र यस्तो गर्दै हुन्थ्यो है सरकारले भन्ने के छ यहाँको?
दिल दिमागमा यहाँले के एक्लै बस्दा चिन्तन मनन गर्नुहुन्छ होला नि त।
यो सरकारले के गर्ला भन्ने मलाई त्यो बाटो कुनै केही छैन। म त्यसको त नाम ल्याउँदा पनि रिस उठ्छ, केही काम छैन, यो सरकारले केही नै गर्दैन। बरु अब मैले आफ्नो ठाउँबाट चाहिँ यस्तै पीडित भएका महिला दिदीबहिनीहरू अनि पीडामा बसेका आमाहरू, पीडामा बसेका दाजुभाइहरू पनि हुनुहुन्छ, नहुने होइन। अनि हाम्रो समाजमा कहाँ कता गइरहेछ, गर्नुपर्ने के हो, हुनुपर्ने के हो है, गइरहेकोलाई र हुनुपर्ने के हो, यसैलाई समेटिकन यसरी गीत बनाउने मेरो चाहिँ इच्छा त्यसरी छ। म
यसरी गऱ्यो भने बल्ल हृदय पनि छुन्छ।
एकदम
यहाँले गाएको गीतले प्रत्येक नेपालीले मेरो पीडा है, मेरो आवाज चाहिँ उहाँले बोलिदिनु भएको छ भनेर चाहिँ होइन खुसी होस् के।
भनेर उठाइदिनु भयो। हो हो। अब मैले यो गीत गाउँदै गर्दा हो महिला दिदीबहिनीहरू बाहिर खुलेआम देखिन सक्नुहुन्न, तर यो मैले जो गाएको गीत छ नि सबै महिला दिदीबहिनीहरूलाई एकदम मेल खाने गीत नै छ क्या, सबैलाई खान्छ। श्रीमान पीडित नभएको त सायद कुनै कुनै हुन्छ होला, प्राय दिदीबहिनी पीडितै हुनुहुन्छ।
त्यो त लक्की गर्ल भनौँ न, भाग्यले लेखेर पारे।
लक्कीवाला कोही कोही हुनुहुन्छ होला, भाग्यले लेखेर सिरी लेखेर आएको भन्छ नि, त्यही सिरीवाला होला। हामी त ज्ञावाला पऱ्यौँ एकदम
तिले चाहिँ मेरै आवाज बोलिदिनु भएको छ भनेर उहाँलाई चाहिँ खुसी पनि लाग्छ के होइन।
भन्छ। लाग्छ लाग्छ, हो हो,
उहाँले बोल्नुभयो, अब पछि म पनि गएर बोल्नुपर्छ, अब अत्याचार सहनुहुन्न भन्ने कुरा चाहिँ उहाँले बुझ्नुहुन्छ कि।
बोल्नुपर्छ, हो हो, हुन्न। उहाँहरूलाई मैले त्यसैको लागि पनि यो बनाएको छु। सहन हुँदैन। कुना कन्दरामा जो दिदीबहिनी हुनुहुन्छ उठ्नुहोस् है, मेरो सपोर्ट छ। हिंसा नसुन्नुहोस्, हिंसा पनि नगर्नुहोस्। बरु श्रीमानसँग मर्नुभन्दा अर्को बाटो लाग्नु नै उपयुक्त।
त्यही त, राम्रो छ भने श्रीमानलाई सपोर्ट गरौँ, होइन भने त अलग्गै भएर आफ्नो जिन्दगी बिताऊँ।
होइन, राम्रो भइसके त श्रीमानसँग गुनासो गरेर दायाँ बायाँ गरेर के काम हुन्छ र? बच्चा बच्ची भइसकेपछि बच्चा बच्चीका लागि भयो भने आमा बाउले त त्यो सोचे हुन्छ नि त आमाले।
त्यही त,
तर मर्नुभन्दा बच्चा बच्ची नै हो भनेर आमा ती जाँदै गर्दा जाँदै गर्दा ती मरिन्छ मारिन्छ भने त बाटो लाग्नु पऱ्यो नि, अपनाउनु पऱ्यो नि, बाँच्नु पऱ्यो सबभन्दा।
बाटो लाग्नु पर्यो हो नि, बाँच्नु पर्यो सबभन्दा ठुलो कुरो।
आफू बाँचे सब संसार छ के। आमा बाँच्यो भने चाहिँ छोराछोरीको लागि केही चाहिँदैन। आमाले गिट्ठी कुटेर भए नि बच्चा बच्ची पाल्छ। हुन त सबैले आमा आमा हुँदैन भन्छन्, मलाई चाहिँ त्यो लाग्दैन। यो कुरा पनि जोडिहालेँ अलिकति। बिचरा केही गरेन केही होइन आमा भन्छ, हामी त महिला हौँ, हामीलाई थाहा छ नि आमा को हो है, हामीलाई थाहा छ नि।
त्यही त,
छोराछोरीलाई जन्म दिँदै गर्दा आमा मरेका पनि छन् नि, छैनन्?
त्यही त,
त्यो छोराछोरीलाई जन्म दिँदै गर्दा मरेको, आफ्नो मात्रै खुसी रमाउन चाहेको भए त बच्चा बच्ची नजन्माइदिए हुन्छ त हामी कोही कसै नारीहरूले है।
कति हो कति छन्।
आफू मात्रै श्रीमान श्रीमती रमाउँ, बच्चा बच्ची नपाइदिए भोलि देश के हुन्छ होइन? त्यही भएको हुनाले आमा को हो भन्ने पनि सन्तानले बुझ्न जरुरी छ। सन्तानले यो बुझि नरहेको छ समाजमा अहिले, बुझेको छैन, बुझेको अवस्था छैन।
अहिले बुझेको अवस्था छैन। विदेश जाने आउने, अब बाबुआमालाई चाहिँ वृद्धाश्रममा राख्ने होइन।
हो राख्ने, हो हो एकदम।
कला क्षेत्रलाई, कलाकारलाई, गायिकालाई भनौँ जीविकोपार्जन गर्नलाई एउटा सक्षम योग्य बनाउनको लागि सरकारप्रति यहाँको अपेक्षा के छ?
म यिनीहरूसँग कुनै आशको अब एउटा किन आश गर्दिनँ भने हजुरलाई मैले भनिहालेँ। एकजना हाम्रो रोल्पाको मान्छे ग्रीष्म बित्नुभयो। उहाँ ग्रीष्म बित्दै गर्दा नबित्दै, उहाँहरू नबित्दै उहाँलाई उपचारको लागि नेपालमै ल्याएर उपचार गर्ने अथवा मरे पनि फ्यामिलीले हेर्छ भन्ने हुन्छ नि त। यति घचघच्यायौँ नि हामीले है। म नगएको कहीँ पनि छैन कि, मेरो निवेदन नछोडेको ठाउँ कतै छैन होला उसको लागि, उद्धारको लागि। मेरो गाउँठाउँको मान्छे रोल्पाकै हुनुहुन्छ अरे, हुन चाहिँ मैले तर मेरो नजिकको टाढाको कहाँको हो त्यति थाहा छैन, तर रोल्पाकै हुनुहुन्छ, मलाई कोही मार्फत गरिदिनु उद्धार भनेर यस्तो गरेको। त्यो एउटा नेपाली आफ्नो नेपालीलाई म मेरो नेपाली माटोमा मर्न चाहन्छु, प्लिज मलाई नेपाल फर्काऊ भन्दै गर्दा त्यसको गुहार नसुन्ने यो सरकारले अरू के सुन्नेला भनेर आशा गरौँ। त्यसैले म केही आशा गर्न चाहिनँ योसँग। के गर्छ र हामीले चाहेर आशा गरेर पनि गर्दैन, अब हामीले गर्दैन भन्दा पनि उसले गर्दैन, नगर है भन्दा पनि उसले गर्ने छ भने गरि नै हाल्छ।
सङ्घप्रति त आशा होला नि त, लोकदोहोरीप्रति।
सङ्घप्रति छ मलाई, सङ्घप्रति मलाई छ, फेरि दोहोरीप्रति आशा छ। दोहोरीप्रतिको अब त्यो सङ्घलाई चाहिँ सङ्घहरूले पनि अलिकति छलफल गरेर कुन खालकोलाई गीत होइन कता कता हुन्छ नि त, आफ्नो आफ्नो हुन्छन्। अब दर्ता नगरेकालाई के गर्ने, दर्ता गरेकालाई के गर्ने, दर्ता कतिले गर्नुपर्छ, त्यो कुन कुन क्याटेगोरीभित्र पर्छ, कस्ता खालको गीत हो त्यसलाई हेरेर अनि पर्ने हुन्छ।
त्यही त, त्यही त, कस्तो खालको गीत हो त्यसलाई हेरेर मात्रै सेन्सर लगाउनु पर्ने हो कि।
हो त्यही हो मेरो, त्यही हो हेरेर। अब त्यो संस्थामा आउँदै गर्दा कहाँ कहाँबाट आउँछ गीत, आउँदै गर्दा जान्छ नि त, रेन्जगन ठाउँमा जान्छ, अब त्यहाँ रेकर्डिङमा जान्छ, जाँदै गर्दा कस्तो आउँछ। अब रेकर्डिङ गर्नेहरूले त व्यवसाय हो नि उहाँहरूको, कमाउनु छ नि त उहाँहरू त, गर्न परिहाल्यो, उहाँहरूको के दोष हुन्छ र होइन। अब एरेन्ज दिने ठाउँ पनि ऊ गएर दिन्छ, उसले एरेन्ज गर्ने काम हो गरिदिइहाल्नुहुन्छ। अब रेकर्डिङ स्टुडियोमा जाँदा पनि उहाँहरूको कमाउने हो, गर्नुहुन्छ। तर दोहोरी प्रतिष्ठान अरे यो कलाकार जो छ नि उहाँहरूको समिति, कलाकारहरूको उहाँको सङ्गठनले चाहिँ हेरेर छानेर चलेकोलाई मात्रै हेर्ने होइन के, गाउँघरका पनि हेरौँ अलिकति, चलेकोतिर मात्रै नजर नलाउँ सबैले होइन। मेरो भनाइ चलेको मानौँ उदाहरणको लागि एउटा चल्यो हाई भयो, त्यो चलेको मान्छेको चाहिँ ल दिशा गोठा पऱ्यो भने पनि आज फलानाको दिशा नआएर समस्या भयो भनेर न्युज गर्छ के, लाज पनि हुन्छ यस्ता कुरा भन्नलाई हो। कम्तीमा नचलेकोहरू पनि गाउँमा हेर्नुहोस् त कति दुःख पाएर बसेको छ मान्छेहरू, कति गुहार गरेको छ सरकारलाई, बचाउ कति भनिरहेको छ।
त्यही त, स्थानीय सरकारले के गर्नुपर्छ त?
स्थानीय सरकारहरूले पनि के गर्नु नि, उही आफ्नै हो, जसको सत्ता छ नि उसैको शक्ति, जसको सत्ता उसैको शक्ति। सबै ठाउँमा यही देख्छु मैले चाहिँ, मेरो आँखाले यो देख्छ, आँखा दोषी हो कि सरकार दोषी हो मैले यो केही जानेन। जसको जे आए पनि आफ्नैबाट जान्छ अघि।
अब अन्तिममा केही छ छुटेको?
नारीका हिंसा नसहनुहोस्, हिंसा पनि नगर्नु, हिंसा पनि नसहनु। यति छोडेर श्रीमानबाट टाढै जानुपर्छ भने बच्चा बच्ची साथमा लिएर जानुहोला, बच्चा बच्ची चाहिँ नछोड्नु होला, मेरो आग्रह क्या, म त्यो भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ?
किनभने छोराछोरी नै हाम्रो सम्पत्ति हो, छोराछोरी जन्माएर रोडमा फाल्ने काम कसैले नगरिकन लिएर जाने, हिंसा सहँदैन छ नि।
हस्, धन्यवाद कलाकार कल्पना ओलीज्यू, यहाँले आफ्नो मनको कुरा र समाजमा भोगेका विभेदका कुराहरू कला क्षेत्रको बारेमा स्पष्ट पारिदिनु भयो। अझै यहाँ आफ्नो कला क्षेत्रबाट बुलन्द पारेर समाजलाई परिवर्तन गर्नुहोला र समाजमा रहेका दिदीबहिनीहरू पनि हिंसा सहेर नबस्नुहोला, किनभने हिंसा जति सहे उति नै आफू चाहिँ नाजुक बनिन्छ, प्रतिकार गर्नुपर्छ भन्ने सुझाव दिनुभयो।
एकदम।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना।
हजुरलाई पनि धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आज यहाँले सुन्नुभयो, साँच्चै नै कलाकार होस् या त महिला होस्, समाजमा अहिले पनि यति धेरै विकृति विसङ्गति फैलिएको छ र समग्रमा हेर्नुपर्दा पुरुषभन्दा महिलाले पनि अहिले थुप्रै समाजमा एउटा हिंसा, हत्या त्यस्ता खालका घटनाहरू चाहिँ घटिएको कुरा आजको अतिथिज्यूले चाहिँ क्लियर पारिदिनु भएको छ। यदि कुनै पनि महिलाले जब हिंसा सहेर बस्नुहुन्छ, त्यो हिंसाले चाहिँ भोलि गएर चाहिँ एउटा महिलालाई मात्र होइन, किनभने एउटा हिंसा सह्यो भने थुप्रै महिलाले चाहिँ आफ्नो एउटा ज्यान पनि जान सक्ने थुप्रै घटनाहरू पनि समाजमा देखिएको छ। त्यसकारण उहाँले आफ्नो बुलन्द आवाज मार्फत, उहाँको गला र कला मार्फत उहाँले लेखेका शब्दहरूबाट गाउँका कुना कन्द्रामा रहेका महिलाहरूलाई कसरी चाहिँ परिवर्तन गर्ने, समाजलाई कसरी परिवर्तन गर्ने भनेर उहाँले चाहिँ गीत मार्फत एउटा सन्देश दिनुभएको छ। यो विषयमा यहाँहरूले चाहिँ उहाँको यो अन्तर्वार्ता हेर्नुभयो भने पक्कै पनि केही न केही त परिवर्तन यहाँहरूमा आउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कलाकार तथा समाजसेवी कल्पना ओलीजी हुनुहुन्थ्यो। पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक समाजमा लुकेका दबेका आवाजबिनहरूको आवाज लिएर यहाँहरूको साथमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।